परमेश्वरको वचन तपाईँको जीवनमा कसरी जीवित हुन्छ भन्ने विषयमा म आज बताउँछु। परमेश्वरको वचन जीवित हुनु भनेको तपाईँले अब कसरी बुझ्नुहुन्छ, तर यो कुरा तपाईँले ध्यान दिनुपर्छ। यदि तपाईँको जीवनमा परमेश्वरको वचन जीवित भयो भने बस तपाईँको जीवन फेरि उन्नतिमा जान सुरु हुन्छ। तर त्यसको लागि अब तपाईँले केही कुरा गर्नुपर्ने हुन्छ। परमेश्वरको वचनलाई आफ्नो जीवनमा जीवित बनाउनु पर्यो। अब जीवित कसरी हुन्छ त? किनभने तपाईँले वचनमा धेरै कुरा देख्नुहुन्छ, म तँलाई आशिषको मूल बनाउने छु, उहाँको कुराको चले तिमी निको भयौ है, परमप्रभु हाम्रो गोठालो, हामीलाई कुनै पनि कुराको घटी कमी हुँदैन। थुप्रै कुराहरू, थुप्रै प्रतिज्ञाहरू परमेश्वरले आफ्नो वचनमा लेख्नु भएको छ। हामी दाबी पनि गर्छौँ, घोषणा पनि गर्छौँ, तर पनि त्यो वचन हाम्रो जीवनमा जीवित भएको हामी कतिपटक देखिरहेको हुँदैनौँ। त्यो जीवित नदेख्दा हामी निराश हुन्छौँ। ओहो, यत्रो यत्रो वचन लेखेको छ, पास्टरले त यो भन्नुहुन्छ, त्यो हुन्छ, खै त हाम्रो जीवनमा खै त, एउटै प्रश्न आउँछ। अब यो प्रश्न आज म तपाईँको क्लियर गरिदिन्छु मेरो प्रियहरू। वचन जीवित नभइकन तपाईँको जीवनमा काम हुँदैन, भएको पनि छैन। कतिजनाले देख्नुभयो होला, वचन तपाईँको जीवनमा नभइकन काम हुँदैन। यो कुरा तपाईँले बुझ्नुपर्छ। तपाईँ प्रार्थनाको योद्धा, ओके डन, नो प्रब्लम। तपाईँ उपवास बस्नुहुन्छ, ओके, it's okay. तर यदि तपाईँको जीवनमा वचनलाई तपाईँले जीवित बनाउन सक्नु भएन भने तपाईँले प्रार्थना गरेर पनि रिजल्ट अलिअलि देख्नुहुन्छ, पर्फेक्टली जुन तरिकाले आउनुपर्ने त्यो रिजल्टलाई तपाईँले आफ्नो लाइफमा देख्नुहुन्न। अनि तपाईँ निराश हुनुहुन्छ, ए यत्रो यत्रो खै त, यत्रो यत्रो खै त। सुन्नुहोस्, नम्बर वानमा तपाईँले गर्नुपर्ने, यदि तपाईँ चाहनुहुन्छ परमेश्वरको वचन तपाईँको जीवनमा जीवित होस् भने तपाईँले के गर्नुपर्छ थाहा? पहिला तपाईँ पहिला आफू जीवित हुनुपर्छ। जब तपाईँ परमेश्वरको वचनको लागि जीवित भइदिनुहुन्छ नि,
जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, अन्तिमसम्म हेर्नु होला। भिडियो बिचमा चाहिँ मैले यो स्क्रिनमा जुन नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो अनि यही नम्बर हाम्रो ई सेवामा छ। यदि तपाईँहरूमध्ये प्रभुको राज्यको लागि कोही हात बढाउन चाहनुहुन्छ, प्रभुको चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ अथवा सुसमाचार काममा हिस्सा हुन चाहनुहुन्छ भने तपाईँ यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ई सेवामा डाइरेक्ट हाल्दा पनि हुन्छ यही नम्बरमा, नत्र वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँले आफ्नो चाहिँ बिउ भेटी जे पनि हुन्छ तपाईँले आफ्नो प्रभुको राज्यको लागि पठाउन सक्नुहुन्छ भनेर हो। अनि अर्को कुरा, तपाईँहरूको केही विषय छ भने तपाईँ वाट्सएपमा हामीलाई सेयर गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, तपाईँ कहाँ छ के छ बुझेर आउन सक्नुहुन्छ फोन गरेर, अनि तपाईँले आफ्नो प्रार्थना विषय चाहिँ सेयर गर्न सक्नुहुन्छ वाट्सएपमा फोन गरेर। हस्, जय मसीह।
परमेश्वर तपाईँसँग जीवित भएर चाहिँ तपाईँको परमेश्वरको वचन चाहिँ तपाईँको जीवनमा काम गर्छ। एउटा बेलुन छ भने मलाई बेलुन ल्याइदिनुहोस्, खाली बेलुन है, त्यो नफुकेको छ भने टक्कै एउटा पल्पाएर फुकाएर ल्याउने। के अरे, म उदाहरण दिन्छु तपाईँलाई। मैले भन्न खोजेको कुरा, तपाईँको जीवनमा परमेश्वरको वचन जीवित हुन चाहिँ पर्छ। त्यो हुनको लागि तपाईँ पहिला जीवित हुनु पर्यो परमेश्वरको लागि। अब तपाईँ जीवित हुनको लागि पहिलो कुरा के गर्नु, यहोशूको 7 र 8 पढौँ हामी छिटो, यहोशूको 8 पढौँ न, एकजना पढ्नुहोस्, त्यसपछि म अलिकति उसमा तपाईँलाई बुझाउँछु डिपमा। हेर्नुहोस् है, त्यहाँ बेलुन पनि मलाई ल्याइहाल्नुहोस् है। हेर्नु त्यहाँ कस्तो जान्छ। ल हेर्नुहोस् है, बेलुनलाई उदाहरण दिन्छु म। भन्नुहोस् त, पढ्नुहोस् त। यहोशूको 8,
व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्,
व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्,
तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु,
तर त्यसमाथि तैँले दिन रात के गर्नु अरे? ध्यान गर्नु।
अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालना गर्नु, र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्।
आमेन। उन्नति र सफलता कहिले आउँदो रहेछ? जब हामी परमेश्वरको वचनलाई ध्यान दिन्छौँ, जब हामी परमेश्वरको वचन अनुसार चल्छौँ। त्यो भनेको हामी जीवित दिन रात, सुन्नुहोस्, दिन रात त्यसमा मनन गर्ने भनेको एक किसिमले सुन्नु है, तपाईँ दिनभरि कामकाज गर्नुहुन्छ, तपाईँको बडीले पनि काम गरेर हुन्छ, ठिक छ। राति के गर्नुहुन्छ? सुत्नुहुन्छ। सुत्दाखेरि बडीले काम गर्यो? गरेन, बडी रेस्ट गरिरहेछ। वचनले भन्छ दिन रात मनन गर्ने अरे। त्यो भनेको के हो थाहा तपाईँलाई? एनी टाइम 24 घन्टामा। यसो गर्दा फेरि अब औचरा तपाईँ नसुतिकन वचन दाबी गर्नु भन्न खोजे होइन, तर कुरालाई ध्यान दिएर सुन्नुहोस्। एनी टाइम 24 घन्टा भन्न खोजेको कुरा जीवित, तपाईँ परमेश्वरको वचनलाई जीवित हुनुपर्छ। मैले अघि भने नि, त्यो जीवित मान्छे चाहिँ 24 घन्टा सास चलिरहेको हुन्छ के उसको। एक घन्टा सास फुत्क्यो भने के हुन्छ? मान्छे जीवित रहन्छ? एक घन्टा पनि पर्दैन, 5 मिनट सास छैन भने गयो सुइक्यो।
हुँदैन भन्नु न। भनेपछि 24 घण्टा तपाईँ परमेश्वरको वचनलाई जीवित हुनु भन्ने खोजेकै त्यही हो। तपाईँले परमेश्वरको वचन दिनरात मनन गरेर आफ्नो जीवनमा लागू गर्नु पर्यो। तपाईँ परमेश्वरको वचनलाई जब प्राथमिकता दिनुहुन्छ बल्ल प्रभुले काम गर्नुहुन्छ। तपाईँ चाहिँ परमेश्वरको वचनको लागि रेडी हुनु पर्यो। अब त रेडी, अब मैले भने नि तपाईँ परमेश्वरको लागि जीवित हुनुपर्छ भन्ने कुरा सुन्नुहोस्। पहिलो कुरा तपाईँ वचनलाई मनन गर्न पर्यो। अनि मनन गरेर मात्रै होइन, मेन पोइन्ट यहाँ के हुन्छ भन्दा विश्वासीले घोषणा पनि गर्छ, प्रार्थना पनि गर्छ, उपवास पनि बस्छ, आराधना पनि गर्छ, रेखा टाटा टाटा अन्य भाषा पनि गर्छ। म अहिले मिटिङमा गएको थिएँ, अनि तपाईँलाई थाहा छ पन्जाब गएको थिएँ म। अनि पपाजीले मलाई के भन्नुभयो, अपोस्टल अंकुर नेरुला तपाईँलाई थाहा छ, उहाँसँग म भेटघाट हुँदा उहाँले मलाई के भन्नुभयो भन्दा, तिमीहरूले एउटा गल्ती गरेर हो, पास्टर त हौ तर एउटा गल्ती भइरहेको हुन्छ। के भन्छ भने सबै कुरा यो त्यो भन्छौ, फलानु ढिस्कानु भन्छौ, तर विश्वास गरेर अगाडि बढ्दैनौ, यो कमी हुन्छ। अनि मैले यसो नोटिस गर्दाखेरि मैले देखेको कुरा, विश्वासीले प्रार्थना पनि गर्छ, उपवास पनि गर्ने, वचन पनि दाबी गर्ने, घोषणा गर्ने, ए म शिरो, म शिरो, म टुप्पो हो, येशूको कोर्राको चोलीमा निको भएको भनेर भन्न पनि भन्नुहुन्छ। तर किडनीतिर दुख्यो भने लौ पत्थरी बच्चे क्या हो पनि भन्नुहुन्छ। अनि कुरो बिग्रिने यहाँ हो। तपाईँको माइन्डले के कुरा विश्वास गर्दैछ? किडनीमा पत्थरी छ, यो कुरा विश्वास गरेको छैन। ए येशूको कोर्राको चोलीमा निको, अह येशूको कोर्राको चोलीमा निको भएको छु, म लामो आइदिन्छु, सन्तुष्ट भएर लामो आइदिन्छु परमेश्वरको वचनले भन्छ भनेर दाबी त गर्नुहुन्छ। तर यस्तो मुटु या छाती दुखेन, हार्ट एट्याक हुन्छ क्या हो, मर्छु क्या हो, लामो आयो कहाँ गयो? है। सुन्नुहोस्, यो परमेश्वरको वचन हो तपाईँको लागि, उदाहरण दिँदैछु है। सुन्नुहोस् है, मैले अघि भने नि परमेश्वरको वचन तपाईँको जीवनमा के हुनुपर्छ अरे? जीवित हुनुपर्छ। यो परमेश्वरको वचन हो। परमेश्वरको वचन जीवित गराउनको लागि तपाईँले त्यो वचनमाथि विश्वास गर्नु पर्यो, बुझ्नुभयो? सुन्नुहोस् है, यो परमेश्वरको वचन हो। विश्वास तपाईँको सास हो क्या। अब यो परमेश्वरको वचन हो। परमेश्वरको वचनमा के चाहियो हामीलाई? के चाहियो? विश्वास चाहियो। के चाहियो अरे? विश्वास। अब हेर्नुहोस् है, विश्वास सास हो नि त। कस्तो भयो? रात देखि देखेन? बुझ्दैन है। अब विश्वास छैन, के बुझ्नु हो? परमेश्वरको वचन यो भयो। अब यो विश्वास आयो, बेलुन राम्रो भयो है।
विश्वासी कुराले भरिएर टुन्न भयो अनि अविश्वासी।
अब विश्वास गरेर बढ्ने हो नि त। विश्वास गर्नु भयो, वचन दाबी गर्न विश्वास साथ हुन्छ हुन्छ। नेगेटिभ। अब हेर्नु न, मैले भने म नाइजेरिया जान लागेको थिएँ, के भयो कुरो? नाइजेरिया जानको लागि भिजा लागेन। अन the spot मलाई चाहिएको थियो भिजा। अब 3-4 दिनमा कसले भिजा दिने? 7-8 दिनमा दिएन भिजा मलाई, भएन। म निराश गरेँ, भएन, बेकार रहेछ, परमेश्वरमा यत्रो भरोसा गरेँ भनेर म चाहिँ गनगन गनगन गरेर बेकार रहेछ भनेर म परमेश्वरलाई कोसेको कोसै गरेको भए के हुन्थ्यो? तर परमेश्वरले के गर्नु, भिजा लागेन। यदि म जाने भएको भए 14-15 लाख चाहिएको थियो, पैसा कहाँ थियो थाहा छैन, पैसा कहाँ आउँछ थाहै छैन, फेरि विश्वासमा आँटेको हुन्छ भनेर पैसा पनि आएन, भिजा पनि लागेन। ल हेर्नु, सुन्नु चाहिँ जान्दैन। म निराश भइनँ। मैले के गरेँ भन्दा म परमेश्वरमा विश्वास गर्छु। अहिले नभने के भयो त? नेक्स्ट टाइम जान्छु, मार्चमा फेरि हुँदैन, मार्चमा जान्छु, नो प्रब्लम भनेर मैले भनेको थिएँ। अक्टोबरको मिटिङ भयो त्यहाँ। परमेश्वरले एक महिना यानि कि नोभेम्बरमै परमेश्वरले उहाँ पास्टरलाई यहीँ ल्याउँदै हुनुहुन्छ यसको नामले। हेर्नुहोस् आमेन। यो विश्वासमा चलेको कदम हो, वचनमा टिकिरहेको। तपाईँले यो बेलुन भयो, अब यो वचन भयो, वचनले चाहिँ म विश्वास गर्छु येशूको नाममा मेरो जीवनमा काम हुँदैछ। सुन्नुहोस् है, ए आयो, यो तपाईँको विश्वास क्या। सुन्नुहोस् है, येशूको नाममा कोराको छैन, म निको भएको छु, निको भएको छु, अलिकति बढ्यो है। अब एकजनाले आएर ओहो तिम्रो अनुहार त कस्तो बिमारी भयो जस्तो देखेको, तिमीलाई के भयो, सन्चो छैन क्या तिमीलाई त, ज्वरो आएको जस्तो खै छाम्नु पर्छ यसो अलिअलि तातो देख्यो ज्वरो आएको जस्तो, ओहो ज्वरो आएको छ क्या तिमीलाई त, अहिले त एउटा भाइरस फैलियो अरे, अलिअलि ज्वरो जस्तो हुने, त्यसपछि त भाइरस समय मान्छे त गुइँ गुइँ सुइक्याएन अरे, ओ गयो है, कतै मलाई हुने कि डराएर हुन्छ गयो। अनि परमेश्वरको वचन जस्तो जस्तै भयो। अनि भन्नु त मेरो जीवनमा कामै भएन, कामै भएन, वचन त यस्तो भइरहेछ, कहाँ आउँछ काम? बुझ्दै हुनुहुन्छ कि परमेश्वरको वचन तपाईँको जीवनमा जीवित हुनको लागि तपाईँको विश्वासको लेभल पनि त्यही अनुसारको हुनपर्छ क्या। नाइजेरिया जान पाइनँ, निराश भइन, नो प्रब्लम, नेक्स्ट टाइम जान्छु, धमाका मचाउँछु भन्दै थिएँ। परमेश्वरले एक महिनामै यहीँ ल्याइदिनु भयो। आमेन। यो हो विश्वासको कदम। यदि आजदेखि तपाईँले परमेश्वरको वचनलाई यसरी नै विश्वास गरेर अगाडि बढ्दै हुनुहुन्छ भने मैले भने तपाईँको लाइफ सेम रहन आँटेको येशूको नाममा। आमेन। तपाईँको जीवनमा नेक्स्ट लेभलको ब्लेसिङ आउँदैछ येशूको नाममा। तपाईँको जीवनमा चङ्गाई बगेर आउँदैछ येशूको नाममा। आशिषको मूल तपाईँ येशूको नाममा। हालेलुया, हालेलुया। आज शैतानले सोच्दैछ, आज पवित्र आत्माको फायर मण्डलीका विश्वासीहरूलाई यसले आगो बनाउने हो। म मेरो टिमसँग अलिकति निराश भइरहेको थिएँ, किनभने एउटा मेसेज थिएन। म एकैचोटि शनिबार आउँछु भनेर मैले खबर गरेको थिएँ है, क्रुसेड छ। मलाई त सिटिरहेको थियो टिम देखेर, गीत पनि सोधेनन्, क्यारे गाउन्। अनि म राति प्रार्थना गर्दै थिएँ, म ट्रेनमा थिएँ, सेकेन्ड एसी मैले बुक गरेको थिएन, प्राइभेट हुन्छ त्यो चाहिँ, प्राइभेट रुम टाइपको थियो। म प्रार्थना गर्दै थिएँ, प्रभु टिमलाई देखेर मलाई त रिस उठ्यो, एककाल फोन गर्दैनन्, न गीत छ न केही छ न केही छ यार, क्यारे गाउँ यिनीहरूले। तर भित्रभित्र टिमले तयारी गरिराख्नु भएको रहेछ क्या। अनि परमेश्वरले जवाब दिनुभयो, ओहो कुरो त यस्तो पो रहेछ। मैले भन्न खोजेको कुरा, तपाईँ एउटा लेभलमा हिँडिराख्नु भएको छ भने त्यो लेभल सँगसँगै परमेश्वरले तपाईँलाई बढाउनुहुन्छ, किनभने तपाईँ नेक्स्ट लेभलमा जाने हो भने नबढिकन सुकै छैन क्या। जस्तो उदाहरणको लागि तपाईँ सभागृहमा हुनुहुन्छ, अब तपाईँलाई चिप्लेट हुन जानु छ, चिप्लेट हुन नेक्स्ट लेभल हो। अब सभागृहमा ठिङ्ग हेऱ्यो उभिएर म चिप्लेट हुन जाने भनेको गाडी आयो, गाडीलाई पनि न जा जा म चिप्लेट ढुङ्गा जाने भनेको जान पाउनुहुन्छ चिप्लेट ढुङ्गा? बढ्दैन हो, बढ्दैन, आउन जाऊ जाऊ तिमी जाऊ, म चिप्लेट ढुङ्गा जाने भनेको। आज विश्वासीले यही गरिरहेको के, यसको कोराको चोटिमा निको भए भन्यो, तर त्यो वचनलाई विश्वास गरेर दाबी गरेर अगाडि बढ्न सकेन। त्यसले गर्दा के भइरहेछ, लेभल जाएको त्यही। अब लेभल बढाउनको लागि बस आइरहेछ, कोही ट्याक्सी पनि आउँछ, जाने हो, ऊ बम पड्क्यो, जाने हो जाने हो, आइरहेको ट्याक्सी। हिजो के भयो त, म आउँदै थिएँ सुनौलीबाट, ट्याक्सी आयो, जाने हो जाने हो, के गर्दा या 12-15 मिनट जान्न, जाने हो जान्न क्या। एउटा आयो, सुन्नुहोस् त, म पोहोर जाँदैछु, तपाईँलाई 4000मा लैदिन्छु अरे। हामी ग्रेस आयो, कहाँ 12,000 कहाँ 4000, जाने हो? अँ जाने हो। चढेर आयौँ हामी, परमेश्वरले ग्रेस गर्नुभयो। अब 12,000 किन फाल्ने प्रभु, म नाइटमा जान्छु, बरु बसमा म सुत्दिनँ। अब सुनौलीबाट प्लेन पनि छैन, अब के गर्ने, अब बुटोलमा आयो राति राति झ्याउन्छ। प्रभुले चाहिँ ग्रेस गर्दै एउटा ट्याक्सी जुटाइदिनु भयो, ट्याक्क मिल्यौँ, मजाले घन्टौँ अन्य भाषा गर्न पायो झन् मजा आयो। अब बाटोबाट ट्याक्सी ड्राइभरलाई पनि मैले सुसमाचार सुनाएँ, हो प्रभुले त निको पार्नुहुन्छ, मलाई पनि घुँडा दुखेको थियो, साह्रै गाह्रो भयो, चर्च गएको, एक दिन चर्च गएको त च्वाट भयो, त्यहाँदेखि मेरो प्रब्लम फर्केर आएको छैन भन्दै थियो। किन बसेर त चर्च जाऊ त्यसो भए, होइन मेरो ज्वाइँ पनि जान्छन्, मेरो सासू जान्छन्, ससुरा जान्छन् भन्दै थियो। तिमी पनि जाऊ सन्डे सन्डे, टाइमै मिल्दैन, टाइम नमिल्नेले बिगार्छ कि टाइम मिल्ने। अब यहाँ तपाईँ हप्तामा एक दिन आउनुभयो नि, अब सुन्नुहोस्, हिजोसम्म तपाईँ निराश हुनुहुन्थ्यो होला, हेत्तेरिका मेरो जीवन, मेरो समस्या, मेरो दुःख, मेरो कष्ट भनिरहनु भएको थियो र तर अहिले आएर तपाईँ चर्चमा आइसके पछाडि तपाईँलाई अहिले फिल हुँदैछ, ओहो कुरो यस्तो पो रहेछ, त्यही भएर पो नभएर रहेछ, त्यही भएर पो मेरो जीवनमा मैले यस्तो देख्न परेको रहेछ भनेर तपाईँको विश्वासको लेभल अहिले बढ्दैछ। हो कि भन्नुहोस् न, हो कि होइन? यदि हो भने अब आफैले बुझ्नुहोस् मण्डली आउनुको फाइदा के रहेछ। त्यही कारण चर्च हामी निरन्तर आउने, ब्याट्री चार्ज गर्न पऱ्यो नि त। अब मोबाइल ब्याट्री लो भयो भने फोन गरेर लाउँछ, फोनमा फोनै युज कामै छैन, डब्बा हो। फोनमा चार्ज भइन्जेल मात्रै मोबाइल चल्छ, तपाईँको लागि युजेबल हुन्छ। अब जस्तै उदाहरणको लागि एउटा फोन तपाईँले लिनुभयो, त्यो फोनमा चाहिँ अब तपाईँले चाहेको सबै कुरा मिल्ने, यस्तो मन परेको तपाईँलाई, ध्यान दिएर सुन्नुहोस् है, त्यो मोबाइलको चार्जर बिग्रियो। चार्जर बिग्रिसके पछाडि मोबाइल चार्ज राख्नु पर्ने भने ब्याट्री लो भयो। अब ब्याट्री निकालेर चार्ज राख्न पनि नमिल्ने, किनभने अहिले त इनबिल्ट आउँछ नि त ब्याट्री, मास्टर चार्जमा राख्यौँ भने अरू चार्जरहरू सपोर्टै नगर्ने, त्यो चार्जरको कम्पनी पनि बन्द भइदिने भने अब त्यो मोबाइल तपाईँले जे गरे पनि, तपाईँ जुन दुनियाँको जुन कुना गए पनि तपाईँले चार्जरै भेटाउनु भएन भने लास्ट अप्सन तपाईँसँग के रहन्छ? मोबाइल युज गर्नुहुन्छ कि फालिदिनुहुन्छ? कामै छैन यसको एउटा कुना थन्काइदिनुहुन्छ। काम लाग्छ त्यो मोबाइल? लाग्छ र काम लाग्छ? लाग्दैन। त्यस्तै जस्तो विश्वासी पनि चर्च आइरह्यो भने चार्ज हुन पाउँछ। अब आज आएन, भोलि आएन, पर्सि आएन भने एउटा कुना थन्किने बाहेक केही पनि उपाय लाग्दैन। तपाईँ एउटा कुना थन्किने भाँडो बन्नुहुन्छ। तर हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ त? जब सुरुमा विश्वासमा आयो नि, म पहिला एउटा कुनामा थन्केको भाँडो थिएँ। जब विश्वासमा आएँ नि, कुना थन्किने भाँडोबाट कुच्चिए पहिला। सुन्नुहोस् है, विश्वासमा आइसक्यो झन् कुच्चिए, ए यस्तै रहेछ भन्नेसम्म शैतानले बनायो। तर होइन, येशू जीवित हुनुहुन्छ, अरूलाई हुन्छ भने मलाई किन हुन्न, मलाई पनि हुन्छ, मलाई पनि मेरो येशूले गर्नुहुन्छ। रोडमा माग्दा कस्तो हुन्छ आफै सोच्नुहोस्। आज त्यही मान्छेले देख्ने, आमामामा यो मान्छे त खत्रै हो यार, यसलाई त मान्नुपर्छ, लेभलै परमेश्वरले अर्को बनायो। आज तिनीहरू त्यहीँको त्यहीँ छन्, म कहाँ कहाँ पुगिसकेँ। तपाईँ कुनामा थन्किने भाँडो हुनुहुन्थ्यो होला, तर यदि येशूमाथि विश्वास गरेर आउनुभयो भने तपाईँ कुनामा थन्किने भाँडो होइन, तर अरूले आदर गर्ने भाँडो बन्नुहुन्छ येशूको नाममा। आमेन। परमेश्वरले तपाईँलाई चम्काउनुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन। तपाईँ टल्किने भाँडो येशू मसीहको सामर्थ्य नाममा। आमेन। तपाईँहरूको लागि काम लाग्ने भाँडो येशू मसीहको सामर्थ्य नाममा। आमेन। आमेन। चर्को आफूले भएको मण्डली। हालेलुया, हालेलुया। यो कुरा येशूमा विश्वास गरे मात्रै हुने हो, यतिकै होइन। तर अघि मैले बेलुनको उदाहरण दिएको कारणै त्यही हो। अब त्यो वचनलाई अब परमेश्वर हेर्नु, गन्तीको पुस्तक पढौँ एकजना, कोही गन्ती 23:19 पढौँ। गन्ती 23:19 त्यहाँनिर हेर्नु चाहिँ परमेश्वरले के लेख्नु भएको छ। उहाँ झुटो बोल्नुहुन्न अरे, उहाँ मानिस होइन अरे, कारण त अहिले म बुझाउँछु तपाईँलाई, पढ्नुहोस् त। गन्ती 23:19 पद त्यहाँनिर क्लियरली छ, हामी त्यो पदलाई हेरौँ, त्यसपछि हामी अगाडि बढ्छौँ। पढ्छ एकजना चर्को स्वरमा।
परमेश्वरले ढाँट्नुहुन्न,
परमेश्वरले ढाँट्नुहुन्न अरे। ढाँट्नु भनेको के हो? परमेश्वरले झुट बोल्नुहुन्न। परमेश्वरले कहिले लाइफमै झुट बोल्नुहुन्न। जस्तै उदाहरणको लागि मैले भने यो बेलुन हो, परमेश्वरले भन्नु यो बेलुन होइन कान्छा, यो घर हो। उदाहरणको लागि यो बेलुन कहाँ घर हो र भन्न मिल्दैन, किनभने परमेश्वरले उदाहरणको लागि यो बेलुनलाई परमेश्वरले घर भनिदिनु भने मेरो हातबाट निस्केर घर हुन पुग्छ क्या। भन्न खोजेको परमेश्वर झुट बोल्नुहुन्न, बोल्नु भयो भने पुरा हो। यो बेलुन हो, तर परमेश्वरले झुट बोले जस्तो भयो नि त घर हुने, तर यो घरमा परिवर्तन भइदिन्छ, सत्य भइजान्छ, झुट हुँदैन। त्यस्तो पढ्नुहोस् त अगाडि।
कारण उहाँ मानिस हुनुहुन्न।
ल हेर्नुहोस्, कारणमा मान्छे हुनुहुन्न अरे, मान्छे त झुट बोल्छ।
उहाँले मन बदल्नुहुन्न,
परमेश्वरले मन पनि बदल्नुहुन्न अरे।
कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न।
मान्छेको सन्तानले निर्णय बदल्छ, प्रभु आज म चाहिँ आजदेखि म 5 घन्टा प्रार्थना गर्छु। परमेश्वरले हो त? हो।
उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न र? अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र?
पढ्नुहोस् है, यो पोइन्टलाई फेरि आउन हामी सुन्नुहोस् है। परमेश्वरले भन्नुभयो नि, उहाँले आफ्नो निर्णय बदल्नुहुन्न, कारणमा मानिसको सन्तान हुनुहुन्न। किन मानिसको सन्तान हुन्न भन्नुभयो? किनभने मानिसको सन्तानले निर्णय बदल्छ क्या। प्रभु आजदेखि म 5 घन्टा प्रार्थना गर्छु हो। अनि प्रभुले जानी जानी सतर्क पठाइदिनुहुन्छ, ला 5 घन्टा गर्छस् काट्छस् हेर्छु अब है।
अब अगाडि बढिरहन्छ, सतबाट आउनुपर्छ। मलाई प्रार्थना गर्न मनै छैन, 5 घन्टाको मान्छे झरेर 5 मिनटमा पुग्छ, त्यही 5 मिनट पनि अब बाध्यताले गरेको भनेर के भयो? निर्णय परिवर्तन भयो, निर्णय बदलिदियो। 5 घन्टाको मान्छे कहाँ पुग्यो? 5 मिनटमा पुग्यो। तर परमेश्वरले निर्णय बदल्नुहुन्न, उहाँ जे बोल्नुहुन्छ त्यो कुरा पुरा गर्नुहुन्छ अरे, जे प्रतिज्ञा गर्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ अरे। यसको अर्थ बुझ्नुहुन्छ कि उहाँले निर्णय बदल्नुहुन्न भन्न खोजेको, उहाँले जति पनि वचन लेखेको छ नि परमेश्वरको बाइबलमा, त्यो बाइबलको वचन उहाँले बदल्नुहुन्न भनेको। जे बोल्नुहुन्छ त्यो पुरा हुन्छ, जे प्रतिज्ञा गर्नुभयो त्यो पुरा हुन्छ। बाइबलमा कति प्रतिज्ञा छ? म तेरो मनोरथलाई पुरा गर्नेछु, म मेरो प्रजालाई निको पार्नेछु, प्रशस्त मात्रामा शान्ति र सुरक्षा दिनेछु, म तिमीहरूको परमप्रभु, म तिमीहरूको गोठालो, म तिमीलाई कुनै पनि कुराको घटी कमी हुन दिन्न, म तिमीहरूको ढालो, म तिमीहरूको पर्खालो, म तिमीलाई आशिषको मूल बनाउनेछु, मेरो गरिबीले तिमीहरू धनी भएका छौ, मेरो आशिषले तिमीहरूमाथि धन सम्पत्ति आउँछ भनेर परमेश्वरले यस्ता प्रतिज्ञा त कति गर्नुभएको छ, गर्नुभएको छ। यो सबै प्रतिज्ञा हाम्रो लागि हो। अनि यो बोलेको कुरा उहाँले पुरा गर्नुहुन्छ, यो प्रतिज्ञा पुरा हुन्छ भन्न खोजेको उहाँको वचन तपाईँको जीवनमा जीवित हुन्छ भनेको। अब तपाईँले यो कुरालाई विश्वास गर्नु पर्यो। विश्वास नगरिन्जेलसम्म केही पनि हुँदैन। संसारको कुरालाई छिटो विश्वास गर्नुहुन्छ, भविष्य कुरालाई विश्वास गर्ने के जान्छ? अब त्यही कुरा तपाईँले हेर्नुभयो भने, जस्तै उदाहरणको लागि कुनै पनि कुरा तपाईँले उदाहरणको लागि अब एउटा कुरो के कुरो न्युजमा सुन्नुभयो, फेक न्युज सुन्नुभयो, ल नेपालको के अरे एउटा सगरमाथा त सर्लाक्कै पग्लेछ, ब्रेकिङ न्युज, नेपालको सगरमाथा पग्लियो भनेर आउनुपर्छ। सब ए सगरमाथाको न्युज पग्लेछ अरे, ए पग्लेछ अरे, वरिपरि तपाईँको पुरै विश्वास गरेर फैलाउँदै हिँड्नुहुन्छ। कता कताको त्यो एउटा भिडियो एडिट गरेर कहाँ कहाँ त पग्लेको देखाइदिन्छ, तपाईँ आस भरोसा गर्नुभयो, आफै गएर हेर्नुभएको छैन, तर त्यति कुरामा विश्वास गरेर भन्दै हिँड्नुहुन्छ, सबैले पत्याउँछन्, फेरि पत्याउनु। तर पछि गएर हेर्दा त लास्टमा सगरमाथा के को पग्लिने, जताको तस्तै छ। ए बेकार यो मान्छेले त हामीलाई उल्लु बनाएर रहेछ, उल्लु बनाएर रहेछ। सुरुमा विश्वास गर्नुभयो कि तपाईँहरूले सांसारिक कुरामा, त्यही विश्वास यहाँ परमेश्वरमा ल्याइदिने भने तपाईँको जीवन त बन्थ्यो नि त। त्यही विश्वास परमेश्वरको वचनमा ल्यायो भने तपाईँको जीवन बन्छ नि त। तर त्यो वचनमा तपाईँ विश्वास गर्न सक्नुहुन्न। त्यो त बिउ छर्नेको दृष्टान्त प्रभुले भन्नुभएको छ नि, बिउ के हो थाहा? वास्तवमा परमेश्वरको वचन हो। त्यो हृदयमा तपाईँले राखेर त्यसलाई जीवित पार्न सक्न पर्यो। जस्तै सुन्नुहोस्, उदाहरण दिन्छु, बिउ छर्नुभयो, तपाईँले एउटा कुनै एउटा बिउ लाउनुभयो, त्यो बिउ लगाइसके पछाडि तपाईँले त्यसमा पानी पनि नदिने, गोडमेल पनि नगर्ने, हेर्दा पनि नहेर्ने, वास्तै नगर्ने भने त्यो बिउ बढ्छ, त्यो बिरुवा बढ्छ र बढ्दैन, मर्छ, हो कि भन्नुहोस् न, मरेर जान्छ। मल हाल्नु पनि छैन, के गर्नु पनि छैन, वास्तै छैन, मर्यो त्यो बिउ। तर त्यसमा पानी हाल्ने, गोडमेल गर्ने, बेला बेला जाने हेर्ने, दिनमा उठे परे दुईचोटि जाने हेर्ने, त्यो गर्न थाल्नुभयो भने के हुन्छ? फल फलाउँछ क्या। त्यस्तै जस्तो परमेश्वरको वचन पनि तपाईँले जब हृदयमा रोप्नुहुन्छ नि, तपाईँले हृदयमा रोप्नु भनेको विश्वास गर्नुभयो। वास्तवमा यो वचनले मेरो जीवनमा काम गर्छ, म विश्वास गर्छु, त्यो वचनमा विश्वास गरेर तपाईँ अगाडि बढ्नु हो। जब अगाडि बढ्नुहुन्छ एक एक वचन अरे के पुरा हुन, लामो आयु दिएर सन्तुष्ट तुलाउँछु भन्नुहुन्छ नि, यसैमा सबै कुरा लुकेको थाहा तपाईँलाई। कोर्राको चोट फलान निस्कन पनि तपाईँले कतिपटक उयो गरेर राख्नु परेन। यो वचनले तपाईँ लामो आयु जिउनुहुन्छ अरे, सन्तुष्ट भएर। कसरी अरे? कसरी अरे? सन्तुष्ट। त्यो सन्तुष्ट कसरी भइन्छ? शरीरमा बिमारी भयो भने सन्तुष्ट हुन सकिन्छ? सकिन्छ र? जीवनमा अशान्ति भयो भने सन्तुष्ट हुन सकिन्छ? पैसा भएन भने सन्तुष्ट हुन सकिन्छ? घर भएन भने सन्तुष्ट हुन सकिन्छ र? सबैजना बाइकमा हिँडेको छन् कि हामी साइकल हिँड्दा सन्तुष्ट हुन सकिन्छ? सकिन्न। लामो आयु दिएर म तँलाई सन्तुष्ट तुल्याउने छु भनेको के हो यसको मतलब? लामो आयु दिन्छु, सन्तुष्ट हुन्छ, सब थोक तैँले पाउँछस् भनेको क्या। आमेन। तपाईँको जीवन आजदेखि लामो आयु भएर सन्तुष्ट भएर जिउँदै हुनुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। शान्ति तपाईँको जीवनमा बगेर आउनेछ येशू मसीहको सामर्थ्य नाममा। चङ्गाई बगेर आउनेछ येशूको नाममा। आशिष बगेर आउनेछ येशूको नाममा। विजय बगेर आउनेछ येशू मसीहको सामर्थ्य नाममा। हालेलुया, हालेलुया, हालेलुया। अब बदलिने। सबैले भन्नुहोस् त, आजदेखि म बदलिनेछु, मेरो जीवन बदलिनेछ। म देख्दैछु एकजनालाई यहाँ तपाईँलाई प्रब्लम्स भइरहेछ। शाखोरो खोन्दोलो ब्रोयामा स्रान्दाला शाखा। तपाईँको जीवनमा तपाईँले जे पनि काम गर्नुभएको छ एकदमै अनसक्सेस, एकदमै जुन काम पनि, जुनसुकै काम पनि, 100वटा काममा एउटा काम सफलता, बाँकी सबै विफल। गर्नुहुन्छ विफल, गर्नुहुन्छ विफल, गर्नुहुन्छ विफल। तर प्रभुको आत्माले भन्दै हुनुहुन्छ, आजको यो मिटिङ पछि तेरो काम सफल भएर आउँदैछ येशू मसीहको सामर्थ्यमा। रिजल्ट आउँदैछ, रिजल्ट।
धन्यवाद छ तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नु। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ वाट्सएप नम्बर हो, तपाईँले यसमा सम्पर्क गरेर आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। जुम मिटिङ भइरहेछ, भिडियो कलमा तपाईँले आफ्नो लागि प्रार्थना गराउन इच्छा छ मसँग भने तपाईँले प्रार्थना गराउन सक्नुहुन्छ। अनि वाट्सएपमा रिप्लाई पास्टर आमाले गर्नुहुन्छ अथवा चाहिँ प्रेयर टिमसँग फोन भइरहेको हुन्छ, प्रेयर टिमले पनि फोन कतिपय उठाएर तपाईँलाई प्रार्थना गरिदिनुहुन्छ, तपाईँले आफ्नो विषय राख्न सक्नुहुन्छ। अनि यदि तपाईँ अभिषेकसँग कनेक्सनमा भएर अनि तपाईँ चाहिँ हामीसँग जोडिएर यदि तपाईँ प्रार्थनामा आउन चाहनुहुन्छ, पार्टनरसिप लिन चाहन्छ भने पनि तपाईँ यसैमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म आफै तपाईँको लागि प्रार्थना गरिदिनेछु अनि हाम्रो टिमबाट तपाईँलाई फलो पनि हुन्छ। किनभने जबसम्म तपाईँको जीवनबाट समस्या जाँदैन, हल हुँदैन नि, यो भनेको शैतानको काम हो। यसलाई तोड्नलाई अभिषेक चाहिँ चाहिएकै हुन्छ। त्यही कारणले तपाईँ अभिषेक जनसँग कनेक्सन हुन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्चको लागि पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। आफ्नो बिउ दशंश भेटी प्रभुको राज्यको लागि पठाएर तपाईँले चाहिँ प्रभुको भवनको लागि पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने वचनले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यही कारणले हामी हृदय खोलौँ प्रभुको राज्यको लागि भनेर तपाईँले हृदय खोलेर परमेश्वरको भवनको लागि, राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। यो नम्बरमा हामीलाई सम्पर्क गरेर आफ्नो विषयहरू पनि तपाईँले पढाउन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। अनि तपाईँले आफ्नो यदि पर्सनल्ली तपाईँको केही विषय छ, तपाईँको केस गम्भीर छ भने म आफै पनि ह्यान्डल गर्नेछु। हप्तामा एक दिन कुनै बार मैले फिक्स गरिदिन्छु, त्यसमा चाहिँ अनि तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ है। म आफै पनि तपाईँको लागि त्यहाँ प्रेजेन्ट भएर प्रार्थना गरेर आउँछु। अनि शनिबार तपाईँ चर्चमा आउन सक्नुहुन्छ, पोखरा न्यु रोडमा अहिले हाम्रो चर्च छ, तपाईँ आउनु इच्छा छ भने त्यहाँ आउन सक्नुहुन्छ। तपाईँ आएर आफ्नो लागि प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ।